अप्ठ्यारो नै लाग्थ्यो, म उज्यालोमा कुद्दैन थिएँ। एक त उज्यालोमा कुद्ने टाइम हुँदैन थियो, अर्को त मलाई उज्यालोमा कुद्न लाज लाग्थ्यो सुरुमा। बेलुका चाहिँ रात परेपछि स्वयम्भू कुद्न जान्थेँ म। त्यो 8th national game र साउथ एसियन गेमको त्यो जुन फिनिसिङ लाइन चाहिँ पार गरेको टाइम थियो नि, त्यो चाहिँ मेरो लागि एकदमै अविस्मरणीय।
अत्याधिक खुसी हुनुभयो।
मेकअप त म कहिले गरेको छैन, मैले गर्दैन पनि, मलाई आउँदैन पनि। दिनमा एकपटक चाहिँ कुद्नको लागि निस्केकै हुन्छ। सुरुमा राजेश हमालको आयो नि हाल्छ होइन, अनि सानो हुँदा चाहिँ श्रीकृष्ण श्रेष्ठको फिल्महरू धेरै हेर्थेँ। अरूको लागि घुम्ने, टिभी हेर्ने, फिल्म हेर्ने, अब मिठो खाने चाहिँ इन्ट्रेस्ट छ भने मलाई चाहिँ पढ्ने अनि घरको काम सकाएर अनि ट्रेनिङ राम्रोसँग गरेर रिल्याक्सली घरमा बस्नु नै मेरो लागि चाहिँ त्यो एउटा इन्ट्रेस्ट भयो होइन। अरूहरूले त जे नि भन्नुहुन्छ केटीले खेल्नु हुँदैन, अब केटा मान्छेलाई पनि तिमीले खेलेर हुन्छ, अब तिमीले धेरै कमाउनुपर्छ, घर सम्हाल्नुपर्छ भनेर क्वेसन मार्क र हेरेसमेन्ट त्यो।
सन्तोषीजी स्वागत छ हजुरलाई एकता टिभीमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
राम्रै देख्नु भएको छ
हजुरलाई त्यस्तो लाग्यो?
हो र?
हजुर।
खेलाडीहरू पनि अहिले सुन्दरता, ब्युटी, त्यो सँगसँगै काममा ध्यान त दिइरहनु भएको छ नि होइन?
यस्तो सुन्दरता ब्युटीतिर ध्यान दिने भन्दा त्यो त आफ्नो डेली उनी भइहाल्यो होइन, सरसफाइ गर्ने। अब त्यो सरसफाइ गर्नु नै सुन्दरता हो भने त अब त्यो झन् राम्रो कुरा हो होइन। खेलाडी होइन, सबै मान्छेले आफ्नो हेल्थ र आफ्नो सबै कुरालाई ध्यान दिन्छ नै।
जस्तै अब नेपालमा पनि महिला भएर खेलमा पनि जित्नलाई त निकै सङ्घर्ष हजुरले गर्नुभयो यही सानै उमेरमा होइन? अलिकति सुरुवात गरौँ न, रुचि कसरी सुरुवात थियो तपाईँको खेलमा? स्कुल पढ्दादेखि अहिलेसम्म आउँदा यसो सम्झिँदाखेरि के के गर्न मन लाग्थ्यो सुरुमा चाहिँ?
सुरुमा त मलाई खेलतिर खासै इन्ट्रेस्ट थिएन। मेरो लागि खेल भनेको मैले नगर्ने कुरा हो जस्तो लाग्थ्यो। खासै मलाई इन्ट्रेस्ट नै थिएन, मलाई सजिलो पनि लाग्दैन थियो। सायद मैले स्कुल बेलामा अरू खेलहरू पनि खासै खेलेन। अनि मलाई रुचि चाहिँ अरू अरू कुरामा पढ्न लेख्न, अनि पढ्ने लेख्ने कुराहरू हुन्छ नि, अब कविता वाचनहरू, कविता प्रतियोगिता, त्यस्तोमा मात्रै, निबन्ध प्रतियोगिता, अरू एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ थिएँ। तर यो डान्स र खेल चाहिँ मेरो लागि होइन र मलाई खासै इन्ट्रेस्ट नै थिएन। तर त्यो संयोगवश भनौँ न, अब यसमा मैले जब पहिलोचोटि दौड प्रतियोगिता हुँदाखेरि अलिकति साथीहरूको लय लयमा र म घर मलाई चाहिँ कुदिराख्न इन्ट्रेस्ट लाग्छ, बाहिर हिँड्दाखेरि बिस्तारै हिँड्न मन पर्दैन, म सक्छु होला भन्ने त्यो फिल आएपछि लिएँ। त्यसपछि दबाबमा भनौँ न, नाम कटाउनको लागि अलि अप्ठ्यारो भएर त्यसरी त्यो सबै इन्ट्रेस्ट सबै घुलमिल भएर होइन, दबाब त्यसरी सुरुवात भइसकेपछि चाहिँ मैले सक्दो रहेछु भन्ने भयो। त्यसपछि एक वर्ष त्यत्तिकै भयो होइन। फेरि नेक्स्टचोटि अब बाहिर स्कुलबाट जाने बेलामा फेरि कुरा आयो, त्यसपछि त्यहाँ जाँदा पनि सकेँ। अनि बिस्तारै सक्दै सक्दै स्टेप वाइज जाँदाखेरि चाहिँ अब चाहिँ स्कुलले होइन कि म आफ्नै इन्ट्रेस्टले चाहिँ गेमहरू आफैले खेल्न थालेँ। अनि अहिलेसम्म त्यसरी नै अरूहरूको सपोर्टमा आफ्नो इन्ट्रेस्टमा खेल्दै आएँ, त्यसरी सुरु भयो।
मेहनतमा होइन?
हजुर।
कति क्लासबाट चाहिँ तपाईँको टर्न भयो त यो खेल, अब चाहिँ म साँच्चै कुद्न सक्ने रहेछु है, मेरो इन्ट्रेस्ट यो रहेछ भन्ने कुरा?
त्यस्तो यति क्लासबाट भन्ने चाहिँ छैन, सक्छु भन्ने भन्दा नि म सक्दो रहेछु, मलाई खेल्छु के भएर रमाइलो त हो भन्ने भयो। अनि सिनियर दाइहरूले पनि अलिक सपोर्ट गर्नुहुन्थ्यो। त्यसै यति क्लासबाट भन्ने नि भएन। ब्याचलर गरिरहँदा चाहिँ मैले अलिकति फोकस चाहिँ भएको, तर पढाइमा नै फोकस दिएँ। ब्याचलर सकिसकेपछि चाहिँ मैले अब चाहिँ अलिकति सिरियसली गेमको ट्रेनिङ गर्नुपर्छ है भन्ने फिल चाहिँ त्यतिखेर आयो होइन। नत्र मलाई अब खेल्छु, अब चाहिँ मैले खेल्नुपर्छ है भन्ने त्यस्तो कहिले पनि आएन होइन। म गर्दै जान्छु, कस्तो हुन्छ, मैले जस्तो अनेस्टली हार्डवर्क गर्दै जान्छु, जे हुन्छ भन्ने हिसाबले अहिलेसम्म आइरहेको छु। अहिले पनि त्यही हो मेरो, म गर्दै जान्छु, अब म यसैलाई नै गर्छु भन्ने त मैले अहिलेसम्म त्यसरी कहिले पनि सोचेको थिइनँ।
तर यो कुराहरू त प्रायः कमैमा हुन्छ नि, त्यो पनि लेडिज भएर, न त स्कुल लेभलमै बढी कुद्ने खेल्ने रमाउने समयमा नै मान्छेको प्र्याक्टिस हुनुपर्ने, हजुरको चाहिँ अलिक पछिल्लो समयमा एक्कासी त्यस्तो भएछ होइन?
हजुर हजुर, त्यस्तो होइन। म सानैदेखि अब 12-13 वर्षको उमेरदेखि नै कुद्न सुरु गरेँ इन्ट्रेस्टली। अब भ्याएको टाइममा सेल्फ प्र्याक्टिस त जहिले पनि गरिरहन्थेँ मैले।
त्यसै कुद्नुहुन्थ्यो? कहाँ कुद्नुहुन्थ्यो?
आफैले अब जहाँ बाटोमा कुद्थेँ। अनि गेमहरू नै मेरो ट्रेनिङ भयो, जुन गेम भए पनि खेल्दिनँ, सिनियर जुनियर, आफू जुनियर भयो नि सिनियर गेमहरू पनि खेल्थेँ। त्यस्तै गर्दै आउँदाखेरि अब ब्याचलर पढिरहँदा नि जस दिनमा एकपटक चाहिँ कुद्नको लागि निस्केकै हुन्थेँ। तर त्यही कोचको हुन्छ नि निगरानीमा।
कुन कलेज पढ्नुभयो ब्याचलरमा चाहिँ?
मैले Little Buddha College of Health Science पढेको, यहाँ बानेश्वरमा ब्याचलर।
ए काठमाडौँमै? ए कुद्ने ठाउँ चाहिँ कहाँ, बानेश्वर चोकतिर अथवा?
म बस्थेँ पहिला स्वयम्भू बस्थेँ, पछि चाहिँ बुढा नीलकण्ठ, स्वयम्भू यता इचङ्गु, अहिले बुढा नीलकण्ठको शिवपुरी, त्यही हो रोड, मेन रोड जता पनि कुद्थेँ म।
जस बेलुका।
अहिले त ठिक छ, अब तपाईँ गेममा सफलता प्राप्त गर्नुभयो, स्वर्ण पदक जित्नुभयो, त्यो पछि त सबैले थाहा पाउनुभयो।
अहिले त हजुर
तर सुरुवातमा त एउटी केटी मान्छे, सानी सानी मान्छे यस्तै काठमाडौँको सहरमा बजारका गल्लीमा कुद्दाखेरिको अनुभव त अलिकति रोचक थियो होला नि त। तपाईँ कस्ता कस्ता भए?
सुरुमा त अप्ठ्यारो नै लाग्थ्यो, म उज्यालोमा कुद्दैन थिएँ। एक त उज्यालोमा कुद्ने टाइम हुँदैन थियो, अर्को त मलाई उज्यालोमा कुद्न लाज लाग्थ्यो सुरुमा। तर कुद्ने त्यो इन्ट्रेस्ट चाहिँ थियो, कुद्नुपर्छ भन्ने चाहिँ थियो। त्यही भएर म बिहान जस उज्यालो भएपछि बिउजेँ भने कुद्न जान्न थिएँ, बाँकी अरू काम पनि हुन्थ्यो अनि डर अब लाज पनि लाग्ने। अनि बेलुका चाहिँ रात परेपछि स्वयम्भू कुद्न जान्थेँ म। त्यो चाहिँ टाइम नपुगेर हो। अनि बिस्तारै बिस्तारै ब्याचलर पढ्दाखेरि लाजहरू बिस्तारै हटिसकेपछि पनि म राति नै कुद्नुपर्ने बाध्यता थियो।
लाज मान्नुपर्ने कारण चाहिँ के थियो?
कारण चाहिँ अरूले अब जिस्काउनुहुन्थ्यो नि त पहिला, प्लस नजिस्काए पनि अब त्यति, अब अहिले त सबै माहौल भइसक्यो, तर हामी सानो हुँदाखेरि साथीहरूले जिस्काउने, बाटोमा हिँड्दा कुकुरले अब लखाट्ने होइन, अब त्यो सँगसँगै आफैलाई पनि अब सबै हिँडिरहेछ, आफू कुद्दाखेरि त अलि उ नै हुन्छ। मैले नबुझेको त्यतिखेर, म बुझ्ने थिएन।
जिस्काउँदा चाहिँ के भनेर जिस्काउनुहुन्थ्यो? कस्ता कस्ता व्यक्तिहरूले के भनेर जिस्काउनुहुन्थ्यो खास चाहिँ?
अब बाटो हुँदा गाडीमा हिँड्ने मान्छेहरूले अब ए किन कुद्या भन्छ नि, अब अहिले पनि जिस्काउनुहुन्छ, तर अब चाहिँ बुझ्ने भइसक्यो। अब बिस्तारै ग्रोअप भइसकेपछि अरूले भन्ने कुरा भइहाल्छ, बाटोमा कुद्दा त केही न केही त भनि नै हाल्नुहुन्छ, अब हुन्छ नि, अब एक दुई भनेर बोलिदिने, अब सब जिस्काउने भयो।
ए
त्यस्तो ह्यारेसमेन्ट चाहिँ होइन, जस भन्ने हुन्छ आफैलाई असहज लाग्ने, उहाँहरूले जिस्काउनु र नजिस्काउनुको त त्यो फरक कुरा भयो, त्यो आफैलाई असहज लाग्ने। अब अहिले पनि बाटोमा कुद्छु म इजी गर्दा, अहिले स्टेडियम कहिले बाटो, तर अब अहिले जसले बाटोमा जे भन्यो भने त्यतातिर वास्ता हुँदैन। त्यो मेरो आफ्नै हुन्छ नि पर्सनल, अब त्यो हेजिटेट भएको भनौँ न, त्यो कारणले चाहिँ
फेरि अब यो कुद्ने भन्ने कुरा अरू गेम चाहिँ साथीहरूसँग ग्रुपमा हो, कुद्ने कुरा चाहिँ अब न साथीसँग लगाएर कुदाउने कुरा पनि आएन, सिङ्गल नै गर्नुपर्ने कुरा होइन, स्टार्टिङ प्र्याक्टिसका बेला।
होइन। अब प्र्याक्टिसको बेलामा सिङ्गल नै गर्न मिल्ने हो र सिङ्गल गर्ने हो, तर हाम्रो चाहिँ गेममा खासमा भन्नुपर्दा चाहिँ प्र्याक्टिसको बेलामा नि ग्रुपमा गऱ्यो भने जति हामीले इफोर्ट दिन्छौँ नि, अब त्यो इफोर्ट दिएकै हिसाबबाट आउटकम चाहिँ बढी आउँछ ग्रुपमा गर्दाखेरि, एक अर्कालाई पुस हुन्छ नि त। त्यही भएर एक्लै कुद्ने हो, एक्लै कुद्न नि मिल्छ, तर ग्रुपमा कुद्यो भने आफू आफ्नो लेभलको र आफूभन्दा अलिकति राम्रो लेभलको
जस्तै स्टार्टिङमा त परिवारका साथीलाई, परिवारका सदस्यहरूलाई पनि त सँगै जाउँ भनेर भन्न पनि नमिल्ने, कोही कुद्न मन लाग्ने कोही नलाग्ने होइन।
त्यसरी त मिल्दैन, तर यो प्रोफेसनमा लागेकोहरूसँग चाहिँ कुद्यो भने चाहिँ राम्रो हुन्छ, जति इफोर्ट दियो त्यसको।
जस्तै अब अरू गेम, अरू जस्तो गेम हो भने त आफ्ना दाजुभाइ दिदीबहिनी साथीहरूसँग पढ्नेलाई पनि सँगै खेलौँ एउटा प्र्याक्टिस गरौँ भन्ने हुन्छ। कुद्ने कुरामा त अरूले साथ दिने सम्भावना कमै हुन्छ नि होइन।
त्यस्तो त कमै हुन्छ, तर प्रोफेसनल लाग्नेकोमा चाहिँ साथीहरूसँग ट्रेनिङ गऱ्यो भने चाहिँ एकदमै राम्रो आउटपुट निस्किन्छ।
जस कुद्न नै भनेर जन्मिनु भएको रहेछ जस्तो लाग्छ अहिले सम्झिँदा लाइफमा,
त्यस्तो त लाग्दैन, लाग्दैन। अब यसैको लागि जन्मेको भन्ने त हुँदैन, अझ लाइफ धेरै बाँकी छ होइन, धेरै कुराहरू गर्न छ,
किनकि तपाईँले त यसैमा देशलाई नाम चिनाउनु भयो, स्वर्ण पदक जित्नु भयो, अझै पनि तपाईँलाई जोस जाँगर आइरहेछ। त्यो हिसाबमा त मेरो लाइफ जिन्दगी कुदेको कुदै नै अगाडि बढ्ने अथवा यसैमा करियर डेभलप गर्ने भन्ने सोच अब त निर्माण गर्ने बेला आइसकेको छ नि होइन।
त्यो त आइसकेको पनि हो। गर्नु त्यसरी सोच्नु पनि पर्छ, तर म सोच्छु चाहिँ म कुद्छु, तर सकुन्जेल कुद्ने हो, म यसैको लागि जन्मेको, म यही मात्र गर्छु भन्ने होइन। अब हामीले खाना खान्छौँ भने खाना मात्रै खान्न, त्योसँगै तरकारी चाहियो, दाल अचार भनेपछि लाइफमा सबै कुराहरू चाहिन्छ। त्यही भएर म यसैको लागि चाहिँ होइन, म यसैको लागि पनि हो है भन्ने हिसाबले चाहिँ मैले सोचिरहेको छु।
जस्तै अब तपाईँको त्यो उमेरदेखि र अहिले पनि सानै हुनुहुन्छ होइन, त्यो हिसाबमा त प्रायः मान्छे यति बेला त रमाउने होइन, रिल्याक्स गर्ने, साथीभाइसँग जमघट रमाइलो गर्न जाने, खानपिन गर्न जाने होइन, बजार घुम्ने हुनुपर्ने बेलामा तपाईँले चाहिँ त्यस्तो स्वाद चाहिँ लिनु पाउनु भएको छैन होइन, त्यसमा इन्ट्रेस्ट छैन।
हजुर, इन्ट्रेस्ट भन्ने कुरा आफूलाई जे गरायो त्यो एउटा हुन्छ, एउटा चाहिँ गर्न नपाएको कुरामा इन्ट्रेस्ट हुन्छ, एउटा चाहिँ गरिरहेको। मलाई चाहिँ सानैदेखि म आफ्नो घरको काम र पढाइतिर नै फोकस भएँ। ब्याचलर पढ्दा पनि अब साथीहरू घुम्न जानुहुन्थ्यो, फिल्म हेर्न जानुहुन्थ्यो। मैले चाहिँ के सोच्थेँ भने मलाई अब ब्याचलरमा यो सब्जेक्ट पढेपछि तिमीलाई गाह्रो हुन्छ यता रनिङ एथलेटिक्समा लाग्न भन्दाखेरि मेरो साथीहरू फिल्म हेर्न घुम्न जान्छ भने त्यो टाइममा चाहिँ म कुद्न जान्छु नि त, अनि ब्यालेन्स भयो नि त भनेर मैले त्यसरी सोच्थेँ। अब उहाँहरू चाहिँ अब बाहिर बाहिर जानुहुन्थ्यो भने म चाहिँ कटआउट गर्थेँ कि मेरो भोलि ट्रेनिङ छ अथवा मेरो गेम आउँदैछ, मैले चाहिँ घरमै बसेर रेस्ट गर्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ भने मलाई चाहिँ त्यही नै रमाइलो लाग्थ्यो। अरूको लागि घुम्ने, टिभी हेर्ने, फिल्म हेर्ने, अब मिठो खाने चाहिँ इन्ट्रेस्ट छ भने मलाई चाहिँ पढ्ने अनि घरको काम सकाएर अनि ट्रेनिङ राम्रोसँग गरेर रिल्याक्सली घरमा बस्नु नै मेरो लागि चाहिँ त्यो एउटा इन्ट्रेस्ट भयो, त्यही भएर मलाई यही नै रमाइलो छ।
तैपनि साथीहरूले कहिलेकाहीँ जाउँ घुम्न कुनै लङ टुर अथवा चाहिँ बजार अथवा चाहिँ त्यस्तो प्रस्तावहरू पनि तपाईँलाई आउनु आँट आएन कि अहिले के छ?
त्यस्तो लङ टुर आउँछ आउँछ, मैले गर्दा नै मेरो ब्याचलरको साथीहरूले धेरै घुम्न पाउनु भएन एक त होइन। म नगएपछि अब सबैजना नजाने भन्ने हुन्छ, अब जस्तो सर्कलमा बस्यो त्यस्तै हुने त। अनि अब म जान्न थिएँ भनेपछि साथीहरू पनि खासै जानुहुन्न थियो। मन त लाग्छ घुम्न अरू, अब त त्यस्तो कुन चाहिँ कुरा प्रायोरिटीमा फर्स्ट प्रायोरिटी भन्ने हुन्छ, अनि घुम्ने टाइम त आइहाल्छ।
तर त साथीहरू र तपाईँको कम्पेयरमा त अब यत्रो नेपाल देशलाई चिनाउने स्वर्ण पदक जस्तो यो सानै उमेरमा पाउने कुरामा पनि त तपाईँको गौरवका कुरा त नेपालले नै गरिरहेछ, सबै हामीले खुसीका कुरा छन्।
हजुर,
त्यो हिसाबमा त तपाईँ यो सानै उमेरमा कति कति धेरै अबको रेस्पोन्सिबिलिटी, अबको चुनौती र मैले पाएको सफलता त मनमा लागिरहेको छ नि होइन?
त्यो त लागि नै हाल्छ। एउटा अब कुनै कुरा एचिभ गरिसकेपछि त्यो एचिभमेन्ट ठुलो भन्दा पनि त्यसको कन्टिन्युटी चाहिँ ठुलो हो भन्ने हुन्छ। अनि कुनै कुरा जित्नु भनेको चाहिँ एउटा सफलता सँगसँगै अब च्यालेन्ज पनि हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसरी नै लिइरहेको छु मैले चाहिँ।
अबको च्यालेन्ज के के छ त?
अबको च्यालेन्ज चाहिँ यसलाई कसरी कन्टिन्युटी दिने, अब जुन ठाउँमा आयो नि त्यसलाई चाहिँ कसरी स्टेबल गर्ने, सस्टेन गर्ने, सँगसँगै त्योभन्दा माथि ग्रोअप कसरी हुने भन्ने कुरा हो। अनि अब गेम सँगसँगै अरू कुराहरू पनि आउँछ, मेरो फर्दर स्टडी अथवा अरू जबको कुराहरू गर्ने कि नगर्ने, केही टाइम यसैमा होल्ड हुने हो कि पछि चाहिँ त्यसमा अलि मुभ हुने हो कि भन्ने त्यो कुराहरू प्लानिङ, त्यो सोचहरू त धेरै आइ नै हाल्छ, जसको लाइफमा नि आउँछ। What next भन्ने कुरा त सबैकोमा हुन्छ।
तर अब यसैलाई कन्टिन्यू गर्ने कुरा चाहिँ तपाईँले मनमा राखिराख्नुपर्ने चाहिँ आइराख्यो।
त्यो त राख्नु नै पर्छ, खेलिराख्ने हो भने यसरी नै अझै आफूलाई बुस्ट गर्दै यसमा कन्टिन्यू गर्ने कुरा त सोच्नु नै पर्छ, सोचिरहेको छु।
परिवार साथीभाइबाट कतिको सहयोग अथवा हुन्छ नि सुरुवातमा कति धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छन्, कति धेरैका सफलता सुन्दा तपाईँको चाहिँ त्यस्तो के छ नि?
त्यस्तो भइहाल्छ, हरेक फिल्डमा सुरुवातमा सबैले सङ्घर्ष गर्नुपर्छ र अरूको मन जित्नको लागि धेरै नै गाह्रो हुन्छ। झन् यो हाम्रो समाजले रुचाएको भन्दा भिन्न फिल्ड हो नि त यो कला, साहित्य अनि त्यसपछि खेलकुद भनेको त यो तिनटै फिल्डमा लाग्नेहरूको लागि त स्ट्रगल छ नै, सँगसँगै अरूको लागि नि छ, तर यसमा सेक्योर भन्ने फिल छैन। त्यही भएर सुरुवातको फेजमा चाहिँ पढाइमै ध्यान देऊ, अब अरू काम गर, पढाइमा ध्यान देऊ, खेल नखेल भन्ने भयो। जब बिस्तारै ब्याचलर सकिसकेपछि जब गर्ने बेला आउँछ, जबमा ध्यान देऊ अनि अर्को एक्स्ट्रा अब त्योभन्दा माथिको लेभलको पढाइमा ध्यान देऊ, खेलमा नदेऊ भन्ने क्वेसन त आइ नै हाल्छ। त्यस्तो भनेर अब सपोर्टै नगराए चाहिँ भन्न मिल्दैन। मेरो फ्यामिलीले चाहिँ मेरो राम्रोको लागि सजेसन दिँदै यसमा पनि सपोर्ट गर्नु नै भएको थियो। साथीहरूले पनि ए तिमी किन खेलेको, पढाइबाटै राम्रो गरिरहेको छु, झन् यति राम्रो छ पढाइमा, अझै राम्रो हुन्छ तिमी नखेल्यो भने, यसरी नगर भन्ने सजेसन त दिइहाल्छ आफूलाई राम्रो सोच्नेले पनि होइन। अब राम्रै सोच्नु भएर नै भनेको, त्यसरी लिए अलिकति सङ्घर्ष त भइ नै हाल्छ होइन।
त्यही त पढ्ने बेलामा
आफैलाई एउटा त टाइम म्यानेजमेन्टको प्रब्लम एउटा हुन्छ, त्यो सँगसँगै अरू अरू अब रिसोर्सको कुराहरूमा हुने नै भइहाल्यो, खेल्ने भएपछि एक्स्ट्रा कुरा चाहिने हाल्यो होइन। अनि पैसादेखि लिएर हरेक कुरा आफ्नो फिजिकल इनपुटदेखि लिएर सबै कुरा चाहि नै हाल्यो। त्यो सँगसँगै अब के गर्ने नगर्ने भन्ने कन्फ्युजन, अब गेममा ट्रेनिङ गरेँ थकाइ लागिरहन्छ, यता पढ्नु पनि पर्ने हुन्छ, घरको काम पनि हुन्छ, त्यस्तै जब गर्दाखेरि जबको पनि टेन्सन हुन्छ। अब सबै कुराहरू मिक्सअप त भइ नै हाल्छ। त्यही भएर त अलिकति सायद खेलमा अनि अरू यस्तै यस्तै फिल्डमा गाह्रो भएको भएर त हजुर जस्तो मिडियाले इन्टरभ्यू अनि अरू अरूलाई बोलाउनुहुन्छ, सहजै पार गर्न सक्ने भएको भए त यसको भ्यालु पनि कम हुन्थ्यो होला नि त।
त्यही त अरू साथी र अरू केटाकेटी भनौँ न नेपालको कन्टेक्समा त पढ्ने बेलामा खेल्ने हो भन्ने किसिमका परिवारदेखि समाज टिचरहरूले पनि गर्ने भइरहेको छ नि, तर तपाईँ त खेलेरै सफलता प्राप्त गर्नुभयो नि होइन?
हजुर, गर्नुहुन्थ्यो। हजुर, पढाइबाट पनि एउटा वेमा म गइरहेको थिएँ, त्यसमा पनि म सेटिस्फाई नै छु। अनि खेलमा लागेर ला मेरो सबै बिग्रिने हो कि भन्ने डर हुन्थ्यो नि त, त्यो पनि भएन, त्यसमा पनि सेटिस्फाई नै थियो। पहिला त अब पढेर मात्र केही हुन्छ, खेल्नु हुँदैन पढ्ने मान्छेले यस्तो भन्ने थियो। अब अलिकति पढाइमा ट्यालेन्ट भयो भने चाहिँ खेल्छ र तिमीले भन्ने हुन्थ्यो, पत्याउनु हुन्न थियो नि त। पढाइ खेल्ने भनेको चाहिँ कमजोर विद्यार्थीले मात्र हो, पढाइमा कमजोरले मात्र हो भने, तर खेलबाट नै पढाइ चाहिँ अझै बलियो बनाउन सक्छ भन्ने म्यासेज पनि त गइरहेको छ नि त। खेल्ने एक्स्ट्रा एक्टिभिटिजमा एक्टिभ स्टुडेन्ट चाहिँ एकाडेमिकमा पनि राम्रो हुन्छ भन्ने छ। अनि पहिलाभन्दा अहिले धेरै चेन्ज भएको छ।
सन्तोषीजीको अत्यन्तै अहिलेसम्म सम्झिँदा खुसी भएको क्षण कहिले सम्झिनुहुन्छ?
त्यस्तो यही हो भन्ने छैन, हरेक रिजल्टहरू होइन, रिजल्टहरू त्यस्तो
तैपनि एउटा चाहिँ नि अहिलेसम्म जब आफूले मिहिनेत गरेपछिका कुरा।
अब गेमकै हिसाबले त्यस्तो त मलाई इच एन्ड एभ्री गेम उत्तिकै इम्पोर्टेन्ट होइन, जुनमा थर्ड भए होस् फर्स्ट भए होस् राम्रो भएको होस् सबै मलाई उत्तिकै इम्पोर्टेन्ट। त्यही सानो सानो गेमहरूले गर्दा त म साउथ एसियन गेमसम्म आइपुगेँ, उत्तिकै भ्यालु छ। तर भन्नै पऱ्यो भने चाहिँ अब त्यो 8th national game र साउथ एसियन गेमको त्यो जुन फिनिसिङ लाइन चाहिँ पार गरेको टाइम थियो नि, त्यो चाहिँ मेरो लागि एकदमै अविस्मरणीय।
अत्याधिक खुसी हुनुभयो है?
खुसी त उति नै हो, सबै गेममा म उति नै खुसी हुन्छु जितेपछि, त्यस्तो धेरै थोरै भन्ने त त्यस्तो छैन। तर भन्नै पर्दा चाहिँ अनि त्यो कुरा चाहिँ एकदमै आफूलाई चाहिँ मैले गरेँ जस्तो त्यस्तो फिल हुने।
अलिक दुःख भएको क्षण त्यस्तो केही छ? दुःखद क्षण
त्यो खुसी जस्तै हो, दुःख पनि अब हरेक टाइममा भइ नै हाल्थ्यो होइन। पहिला पनि गेम कहिले नबिर्सिने त्यस्तो त छैन, धेरै छ होइन, यही हो भन्ने त होइन।
कहिले नबिर्सिने अहिलेसम्म के?
त्यही पहिला पहिला चाहिँ अब बेलुका आयो, कलेजमा प्र्याक्टिकलहरू हुन्थ्यो, अनि बेलुका भइसक्थ्यो घर आउँदाखेरि, अनि घरमा अब हामी मात्र बस्थ्यौँ नि त, अनि त्यस्तै भाँडाहरू यत्तिकै, अनि पढ्नु पनि छ, ला गेम पनि आइरहेछ, इक्जाम पनि आइरहेछ, ट्रेनिङ पनि जानु छ, रात परिसक्यो, घडी हेर्दा 8 बजिसक्यो, खाना पकाएको छैन, अब कोही हुनुहुन्न, अनि आफूलाई पनि सन्चो नलागेको फिल्डमा चाहिँ हे म किन गरेँ भन्ने त्यस्तो दिक्क लाग्थ्यो नि त पहिला। तर अहिले चाहिँ त्यस्तो होइन, सबैको लाइफमा त्यस्तो हुन्छ नै। मलाई चाहिँ त्यस्तो दुःख भनेर त्यस्तो दुःखी त्यस्तो क्षण पनि छैन, सुख भनेर वाउ त्यस्तो भन्ने पनि छैन, उत्तिकै एभरेजमा।
है? जस्तै अहिलेका तपाईँ जस्ता होइन फिट एउटा लेडिजहरूले त प्रायः नाच्ने गाउने अथवा फिल्मतिर खेल्ने म्युजिक भिडियो खेल्ने रुचि बढी देखिन्छ नि त, यो आधुनिक युग भन्छन् नि होइन। तपाईँ चाहिँ यो फरक खेलकुदको पनि एथलेटिक्समा हुनुहुन्छ र त्यसमा सफलता चुनिरहनु भएको छ। यस्तो म्युजिक भिडियो फिल्मतिर खेल्ने अफर आउने आफूलाई इन्ट्रेस्ट छ कि छैन? अब त तपाईँलाई आउँछ नि अफर त्यस्ता?
खै थाहा छैन है, खै अब थाहा छैन मलाई, अब त्यसमा मेरो खुबी कति छ त्यो पनि मलाई थाहा छैन। मैले त्यस्तोतिर सोचेकै छैन, अब सोचेकै छैन भनेपछि इन्ट्रेस्ट छ भन्ने कुरा पनि आएन होइन, मैले त्यतातिर सोचेकै छैन, मलाई त्यो बारे केही पनि थाहा छैन।
नेपालमा मनपर्ने नायक हिरो को लाग्छ?
त्यस्तो कोही पनि मतलब सबैजना उस्तै मलाई त सबै मान्छे उस्तै, त्यस्तो केही छैन।
जस्तै आफूलाई सम्झिने बित्तिकै
मलाई कुनैको कुनै केही राम्रो लाग्छ, कुनैको केही त्यस्तो यही मलाई मनपर्छ, यही यो चाहिँ मेरो फ्यान हो, त्यस्तो केही छैन। गेमको स्पोर्ट्स पर्सनमा पनि, एक्टरहरूमा, एक्ट्रेसहरूमा कोही त्यस्तो
जस्तै दुई तिनजना एक्टरको नाम लिनुपर्दा नि।
लिनै पर्दाखेरि त अब सुरुमा राजेश हमालको आइ नै हाल्छ होइन। अनि सानो हुँदा चाहिँ श्रीकृष्ण श्रेष्ठको फिल्महरू धेरै हेर्थेँ। अब अहिलेको दयाहाङ राई, पल्साहरू त्यस्तो सबैजना अब सबैलाई म चिन्छु होइन। उहाँहरूको यस्तो अब सबै फिल्महरू नहेरे पनि त्यो अपडेटहरू हुन्छ नि, रिभ्यूहरू यताउति त म हेरि नै रहन्छु सबै फिल्डको। अब फिल्मै नहेरे पनि यसको रिभ्यूहरू चाहिँ हेर्छु, तर फिल्म चाहिँ म धेरै हेर्दिनँ। पहिला रिभ्यू यताउति राम्रो छ भनेपछि सेलेक्टेड फिल्म मात्रै हेर्छु, चाहे नेपाली होस् चाहे बाहिरको होस् होइन, त्यसरी। तर यही एक्टर मलाई मनपर्छ यही भनेर नाम लिँदाखेरि यसको मात्र भन्ने छैन। उहाँहरूको आफ्नो विशेषता छ, सबै आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। अनि त्यस्तो मेरो यही हो फ्यान यस्तो भन्ने छैन।
अगाडि बढ्ने क्रममा मानव पल्सासँग चाहिँ स्क्रिन सेयर गर्ने अफर आयो भने के गर्नुहुन्छ?
त्यस्तो अफर आउँदैन पनि, र आयो भने त्यतिखेरै सोच्ने हो, जतिखेर आउँछ त्यतिखेर सोच्ने हो। त्यो मेरो फिल्डको कुराहरूमा मेरो मनपर्ने नायक होइन, सबैजना उत्तिकै मनपर्ने हो।
खेल्नुहुन्छ त्यो मनपर्ने नायक हो नि त उहाँ तपाईँको।
मेरो फिल्ड चाहिँ अब खेल्ने र मेरो सेक्टर अब पब्लिक हेल्थको होइन, मेरो पढाइ त्योमा हो भने त्यहाँ अफर आयो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्ने मेरो दिमागमा प्लान छ। म मेरो विधाभन्दा भिन्न विधामा चाहिँ अफर आउला नआउला म सोच्दिनँ पनि, र जतिखेर आउँछ त्यतिखेरै डिसाइड गरेर एन्सर दिने हो। त्यो अहिले नै होइन, मेरो फिल्डको यस्तो छ भने चाहिँ म यस्तो गर्छु भन्ने चाहिँ म सोध्छु। त्यो मेरो फिल्डभन्दा बिल्कुलै फरक कुरा भयो, त्यही भएर मैले अहिले त्यसलाई सोच्नु जरुरी पनि छैन र सोच्नु पनि हुँदैन।
तर तपाईँ पनि एक क्षेत्रको त स्टार भइसक्नुभयो नि त अब होइन, यही समयमा।
अब त्यो स्टार भने अरूले भन्ने कुरा हो होइन, मैले भन्ने भन्दा नि मैले जहिले भन्छु मान्छेको सक्सेस भनेको अरूले मापन गर्छ, तर आफ्नो सेटिस्फ्याक्सन भनेको आफूले हो।
त्यही त।
मेरो हातमा कुन छ भन्दा मेरो आफ्नो सेटिस्फ्याक्सन चाहिँ त्यो हो। म स्टार हो कि होइन भन्ने कुरा तपाईँहरूले अरूले भन्ने।
अनि न्युजहरूमा पनि छ्याप छ्याप तपाईँको आइरहेको हुन्छ भिडियो समाचारहरूमा, मान्छे पनि राम्रै हुनुहुन्छ, मिठो बोल्नुहुन्छ, मजाले प्रष्ट बोल्नुहुन्छ, माया प्रेम गर्ने अफर पनि त आउँदा पनि आएको छैन?
त्यो त आएर त्यस्तो खासै छैन। त्यो त अब थियो छ होला, तर मसम्म आइपुगेको छैन।
माया गरौँ अब तपाईँको यही क्षेत्रबाट अथवा त्यस्तो कुनै सन्तोषीजीलाई त्यस्तो आएको होला नि?
त्यस्तो छ, त्यस्तो आउँदैन मेरो त सबै उत्तिकै होइन। मैले भने मेरो सबै कुराहरू एभरेज नै छ क्या, न लो न हाई होइन। अनि त्यसरी अफर आउने यस्तो उस्तो भनेर मेरो अगाडि फेस टु फेस आएको छैन। होला कोहीलाई राम्रो लाग्छ होला, तर ए तिमी राम्रो लाग्छ यस्तो भन्ने अगाडि त्यस्तो छैन।
माया प्रेममा हुनुहुन्न त्यसो भएदेखि हो र?
त्यस्तो त भन्न मिल्दैन। माया प्रेममा म आफूलाई प्रेम गर्छु, मेरो घर परिवारलाई। तपाईँले सोध्नुभयो नि जुन, त्यसरी चाहिँ म अहिले चाहिँ छैन।
त्यतातिर अलि मैले ध्यान नै दिएको छैन। त्यो हुन्छ, त्यो लाइफको कुनै मोडमा त्यो हुने कुरा हो र अहिले छैन र हुँदै हुन्न भन्ने सायद अहिले भर्खरै निस्किँदा नि हुनसक्छ, भोलि हुनसक्छ, 4 वर्षपछि हुनसक्छ, हुन त हुन्छ, तर कहिले हुन्छ त्यो थाहा छैन।
जस्तै अब एउटा उमेर पार गर्दै गइसकेपछि विवाहका कुरा पनि आउँछन्, तपाईँ गेममा सफलता चुन्ने क्रममा त्यस्तो सोचाइ चाहिँ के छ त?
त्यो त आइ नै हाल्छ, आइ नै हाल्छ।
अब मान्छेका विभिन्न इक्जाम्पल पनि तपाईँले हेरिरहनु भएको छ नि, विवाह कहिले गर्ने अथवा के छ सोचाइ, कुन क्षेत्रसँगका व्यक्तिसँग चाहिँ अगाडि बढाउने भन्ने कुरा?
त्यो त सोध्नुहुन्छ। ए मैले भने नि मेरो काम चाहिँ मेन मैले प्रायोरिटाइज गर्छु होइन, अनि प्रायोरिटी मेरो के भन्दाखेरि काम र पढाइ भयो प्लस यो खेलकुद भयो भनेपछि त्यसमा फोकस गर्छु। विवाह कहिले गर्ने भन्दा घर परिवार आफन्त सबैले सोध्नुहुन्छ, त्यो आउनुहुन्छ, त्यो आउनु नै हुन्छ, तर पहिला फोकस हुनुपर्ने हो।
तर कामलाई सहयोग गर्ने पनि त सहयोगी साथी त चाहिन्छ अरे नि त भन्छ नि फेरि, होइन?
अब त्यो गर्ने बेलामा नै को मान्छे चाहिँ फिट हुन्छ त्यतिखेरै सोच्ने हो नि त। अहिलेदेखि यस्तो भइदियो उस्तो भइदियो यस्तो भयो भने चाहिँ हो है भन्ने हिसाबले त मान्छेको जसलाई पनि भइहाल्छ। तर मलाई चाहिँ यस्तै नै चाहिन्छ यही भन्ने होइन। अब ठ्याक्क अब हुन्छ नि आफ्नो साथी सर्कलमा अथवा पछि कोही कुरा आउँदा यो ठिक छ भनेपछि त्यतिखेर ओके गर्ने। अहिले चाहिँ मेरो काम के हो भन्ने, अहिले त त्यस्तो केही सोचेको छैन।
अहिले मतलब छैन, जेसुकै होस् मतलब छैन। फुर्सदको समयमा गीत सङ्गीत कतिको सुन्नुहुन्छ नि?
सुन्छु, त्यस्तो फुर्सद होइन, म सुनि नै रहन्छु पुरै। अब लिरिक्स नै म चाहिँ बढी यो क्लासिकल म्युजिकहरू अनि यो हुन्छ नि म्युजिकहरू बढी सुन्छु, लिरिक्स नभएको होइन, म्युजिक मात्र, अनि गीतहरू पनि सुन्छु, तर त्यस्तो सुनेको सुनै त्यस्तो चाहिँ गर्दिनँ।
जस्तै रुममा बस्दा अल्छी लागेको बेला गीत गुनगुनाउने, त्यस्तो कस्ता किसिमका गीत गुनगुनाउनुहुन्छ तपाईँ?
म त्यस्तो हुँदैन। अब जुन कुरा यही गीत भन्ने होइन, अब बाहिर सुनिरहेको हुन्छ नि अब भर्खरै, अनि त्यही आइरहेको हुन्छ, त्यस्तो गुनगुनाउने त्यस्तो गर्दिनँ। म चाहिँ गीतहरू भन्दाखेरि एकदम त्यो हुन्छ नि साइलेन्स टाइपको हिलिङ अनि पुरानो क्लासिकल म्युजिकहरूमा त्यस्तो सुन्छु, बजाउँछु, गुड भाइबको लागि त्यस्तो च्यान्टहरू त्यस्तो गर्छु बढी चाहिँ।
दर्शकहरू यति मन पराउनुहुन्छ तपाईँलाई होइन, खेलकुददेखि उहाँहरूले एउटा सानो गीत गुनगुनाइदिनु नि त अहिले।
हजुर, म त त्यस्तो काम गर्न सक्दिनँ होइन, भन्नै पर्दा होइन, मलाई आफूलाई आउँदैन होइन।
मिठो बोल्नुहुन्छ, आफूलाई मनमा लागेको कुरा है एउटा कुनै,
अब यस्तो मलाई कुनै कुरा इन्ट्रेस्ट लाग्दैन, म गाउँदिनँ भने मैले गाउनु जरुरी छैन भने त्यो गरिराख्नु जस्तो लाग्दैन मलाई चाहिँ त्यस्तो।
तर आफूले अर्को एक्स्ट्रा क्षमता त हो नि, आफ्नो एउटा ट्राई गर्न त सकियो नि।
मलाई अहिले त्यस्तो गीत ट्राई त गर्न सकेँ, तर मलाई मन छैन भनेपछि म गर्दैन, मैले गाउँदैन होइन।
अहिले गर्दिनँ दर्शकहरूको अगाडि।
त्यो त पछि अब नेक्स्ट टाइम म त्यसमा मेरो फिल्डको कुरा होइन, त्यस्तो केही मन मैले भनिहालेँ कुनै फिल्डमा पनि मेरो यही मनपर्ने भन्ने छैन, सबैजना उत्तिकै मनपर्छ मलाई चाहिँ नगाउने।
मनपर्ने गायक चाहिँ को हो तपाईँको? गीत नगाउने, कविता जान्नुहुन्छ नि?
म कविता त पहिला लेख्थेँ, म आजभोलि लेख्दिनँ, कहिलेकाहीँ पढ्ने गर्छु कविताहरू, अब लेखहरू, उपन्यासहरू, बुकहरू चाहिँ पढिरहेको हुन्छु टाइम भयो भने, त्यही हो।
मेकअपमा चाहिँ कतिको ध्यान दिनुहुन्छ
मेकअप त म कहिले गरेको छैन, मैले गर्दैन पनि, मलाई आउँदैन पनि, मलाई त्यति इन्ट्रेस्ट पनि लाग्दैन, अलिक अप्ठ्यारो लाग्छ एक्स्ट्रा कुरा केही लगाउने बित्तिकै।
हो र?
त्यस्तो हो।
मेकअपमा टाइम निकै लाग्छ भन्छ नि त अरू लेडिजहरू भनौँ न, अरू क्षेत्रका व्यक्तिहरू, समय खर्चका कुरा।
मेकअपमा अब मलाई थाहा छैन, मैले अहिलेसम्म गरेको होला, मैले केही किनेको पनि छैन होइन मेकअपमा। म क्रिमहरू पनि लगाउँदिनँ खासै, घामले डढिरहेको हुन्छ, सनब्लकहरू चाहिँ लाउनुपर्छ भन्ने सजेसन चाहिँ आइरहेको हुन्छ, म खासै केही पनि लगाउँदिनँ। अनि पैसा कति खर्च हुन्छ र कति टाइम लाग्छ भनेर मैले त्यो अनुभव गरेको छैन, त्यही भएर मलाई थाहा छैन।
किन मेकअप गर्न सोख नै छैन हजुरलाई?
सोख छ, त्यस्तो सोख हो भन्दा पनि मलाई यतिकै सजिलो छ, आफूलाई के गर्दा चाहिँ रमाइलो लाग्छ, के गर्दा आफूलाई सजिलो लाग्छ भन्ने हो नि त। अब कसैले दिदीबहिनी साथीभाइहरूले मेकअप गर्नुहुन्छ नि, उहाँलाई त्यो रमाइलो लाग्छ, त्यो सजिलो लाग्छ, मलाई चाहिँ नगर्न सजिलो लाग्छ, त्यो हो।
हो र?
हजुर,
ड्रेसअपमा हुन्छ नि आफ्नो कस्ता किसिमका ड्रेस चाहिँ आफूलाई फिट, अब एउटा खेलाडी भएको नाताले फिट र फाइन।
म खेलाडी भएको नाताले त अब म एथलेटिक्सको खेलाडी भनेपछि एथलेटिक्स रनिङ गर्दाखेरि लाउने कस्ट्युम भइहाल्यो होइन, अनि सँगसँगै अब ट्र्याक सुट हो हाम्रो त, ट्रेनिङमा ट्र्याक सुट, टाइट्सहरू, टी सर्ट त्यो भइहाल्यो। कलेज जाँदाखेरि कलेजको ड्रेस हुन्छ, अफिस जाँदाखेरि अलिकति फर्मल हुन्छ, अनि त्यही त हो नि, त्यही अनुसार त हो नि। अब जुन ठाउँमा जुन फिट हुन्छ त्यसरी सजिलो हिसाबले आफूलाई सजिलो र सुहाउँदो लाउने त हो नि आफूलाई। अब अरूले हेर्दा
जस्तै काहीँ अब घुम्दा होइन, बजार घुम्दा अथवा काहीँ जाँदाखेरि देख्ने बित्तिकै खाइहाल्न मन लाग्ने चाहिँ हजुरलाई
मलाई गुलियो कुरा चाहिँ एकदम मनपर्छ, तर देख्ने बित्तिकै यो खाइहालौँ त्यस्तो चाहिँ मलाई लाग्यो भन्दा ठिकै खाले गुलियो त्यस्तो मलाई पिरो अमिलो भन्दा गुलियो मनपर्छ, तर देख्ने बित्तिकै यो खाइहालौँ लगाइहालौँ भन्ने चाहिँ मलाई सानैदेखि त्यस्तो फिल कहिले हुँदैन।
लालमन जस्ता कुराहरू? तपाईँ जस्तो उमेरका व्यक्तिले त चटपटी बढी मन पराउँछन् नि,
मलाई चाहिँ मन पर्दैन, मन पराउनु पनि हुँदैन, मन पनि पर्दैन मलाई चटपटी।
हो र?
म खाँदिनँ खासै, कहिलेकाहीँ कसैले घरमा खाइरहनु भएको छ भने थोरै खाने हो, नत्र म आफैले कहिले किनेर नि खाएको छैन, बनाएर नि खाएको छैन चटपटी चाहिँ, त्यो हो।
जस्तै भन्छन् नि जुनसुकै क्षेत्रमा पनि महिलाहरूलाई विभिन्न हिसाबले काम गर्न गाह्रो, अगाडि बढ्न गाह्रो भन्ने कुरा आइरहेको हुन्छ। तपाईँले फिलिङ्स त्यस्तो केही गर्नुभएको छैन?
काम गर्न गाह्रो त्यस्तो मैले भन्छु होइन, सबैलाई गाह्रो छ, महिला पुरुषलाई नै।
गाह्रो कुनै त्यस्तो?
तर मलाई आफ्नो व्यक्तिगत कुरा गर्दा त अलिकति गाह्रो नै भइहाल्छ नै होइन। कहिलेकाहीँ अब थकाइ लागेको बेलामा अब फिजिकल्ली हुने कुरामा त यत्तिकै गाह्रो नै हुन्छ, झन् त्यसमा नि आफ्नो शरीरले साथ नदिँदाखेरि। अब महिला भइसकेपछि आफ्नो मेन्सुरल साइकलको कुराहरू आउँछ, अलिकति आफ्नो अरू फिजिकल एक्टिभिटिजमा अलिकति आफ्नो कहिलेकाहीँ विकनेस भएर हुन्छ, त्यस्तो बेलामा त गाह्रो फिल नै भइहाल्छ। हेल्थको हिसाबले, फिजिकल एक्टिभिटिजको हिसाबले त त्यो गाह्रो त भइ नै हाल्छ। त्यो गाह्रोलाई नै फेस गर्दै नै त्यसमा नै ट्रेन भएपछि नै त हो सक्सेस त एचिभ हुने।
जस्तै विभिन्न ह्यारेसमेन्टहरू हुन्छ अगाडि बढ्नलाई महिलालाई भन्ने कुरा आउँछ नि कहिले, त्यस्तो कुराहरू तपाईँले भोग्नुभयो अथवा चाहिँ छ कि छैन, अथवा त्यस्तो वास्तवमा हुन्छ र भन्ने कुरा?
त्यो त भइ नै हाल्छ होइन, सबैलाई हुँदैन, कसैलाई हुन्छ, कसैलाई घर परिवारले नै ह्यारेस गरिरहनु भएको छ, कसरी गर्नुहुन्छ, तिमीले सक्दैन, केटी भएर किन खेल्ने, अब बिहे गर्ने उमेर भयो, बिहे गर्नुपर्छ, ए खेलेर के, त्यो पनि एक खालको ह्यारेसमेन्ट नै हो होइन। त्यो त सबैले फेस नै गर्छ, धेरै र थोरै भन्ने कुरा नै हो। मलाई पनि कहिलेकाहीँ त अब रिलेटिभ्सबाट अब खेल्ने होइन, केटी मान्छेले खेलेर यति दुब्लो भइसक्यो, अनुहार नराम्रो भइसक्यो, यस्तो यस्तो दिदीहरू यति राम्रो हुनुहुन्छ, तिमी यसरी हिँड्छौ, त्यो कुराहरू त आइ नै हाल्छ। त्यसलाई चाहिँ हामीले पोजिटिभली नै लिनुपर्छ, नेगेटिभली लिएर त्यसलाई पोजिटिभ कसरी बनाउने भन्ने कुरा पनि आफ्नो हातमा हुन्छ होइन। अरूहरूले त जे नि भन्नुहुन्छ केटीले खेल्नु हुँदैन, अब केटा मान्छेलाई पनि तिमीले खेलेर हुन्छ, अब तिमीले धेरै कमाउनुपर्छ, घर सम्हाल्नुपर्छ भनेर क्वेसन मार्क र ह्यारेसमेन्ट त्यो धेरै थोरै भन्ने कुरा त सबै फिल्डमा हुन्छ नै, त्यसलाई आफूले नै ह्यान्डल गर्ने हो र गर्नुपर्छ भन्ने हो।
गेममा इन्ट्री हुनुभन्दा अगाडि अथवा अहिले कन्टिन्यू गर्दाखेरि तपाईँको आइडल व्यक्ति चाहिँ को हुनुहुन्छ तपाईँको, भनौँ न यस्तै हुन पाए हुन्थ्यो भन्ने त्यस्तो केही?
यस्तै हुन पाएँ भन्ने चाहिँ थिएन, म चाहिँ अलिक फरक हुन पाएँ हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ होइन। कोही देख्दाखेरि त वा दिदीहरूले दाईहरूले अब पहिला गुरुहरूले गेम जित्दा चाहिँ ओहो गुरुहरूले कस्तो जित्ने, यसरी नै जित्न पाएँ भन्ने त लागि नै हाल्थ्यो होइन। तर मलाई चाहिँ मेरो हिसाबले म जस्तो छु नि त्यस्तै गरी चाहिँ म जस्तै हुन पाए हुन्थ्यो र अरूभन्दा अलिकति फरक हुन पाए हुन्थ्यो भन्ने छ। यही मान्छे जस्तो यस्तै हुन्छ भन्ने मलाई कहिले पनि आएन। मेरो लागि आइडल भन्ने चाहिँ मेरो घरको दाई, मलाई सिकाउने गुरु, अनि मेरो मम्मी होइन, मेरो फ्यामिलीको इच एन्ड एभ्री मेम्बर मेरो आइडल हुनुभयो र म बाहिर चाहिँ अरूसँग घुलमिल हुन सकेँ। फर्स्टमा चाहिँ मेरो फ्यामिलीको मेम्बरमा दाई, अङ्कल, मम्मी अनि ड्याडी नै हो, अनि मेरो हजुरबा हजुरआमादेखि लिएर सबै मेरो लागि आइडल। त्यसपछि चाहिँ मेरो कोच अनि मलाई सिकाउने सिनियर एथलेट हुनुहुन्छ उहाँ, अनि सँगसँगै मसँग कुद्ने र मभन्दा पहिलाको सबै आइडल। कोही कोही त मलाई म भर्खर भर्खर आउने भाइ बहिनीहरू हुनुहुन्छ नि, उहाँ पनि मेरो आइडल भइदिनुहुन्छ कि उहाँहरू कहिले कति मिहिनेत गरिरहन्छ नि, मलाई आफ्नो पहिलाको बेला याद आउँछ नि, उहाँहरू नै आइडल भइदिन्छ। यही हो भन्ने छैन, म सबैबाट इन्सपायर भइरहेको हुन्छु। मलाई जसले हुन्छ नि राम्रो कुरा सिकाइरहनु भएको छ अथवा उहाँहरूले राम्रो गरिरहनु भएको छ भने मलाई नसिकाउनु भयो भने उहाँहरूको फिल्डमा अनेस्टली केही काम गरिराख्नु भएको छ भने इच एन्ड एभ्री फिल्डको मान्छे चाहिँ मेरो लागि आइडल।
जस्तै बुझ्दाखेरि हजुरको अब केही समयमा ब्रेकै गर्ने भए पनि अब 2-4 वर्ष त तपाईँ यही क्षेत्रमै लाग्नु नै हुन्छ स्योर हो। मानव यो क्षेत्रमा नलाग्नु भएको भए चाहिँ के हुन्थ्यो जस्तो लाग्छ?
म नलाग्नु भएको भन्ने क्वेसनै छैन होइन। नलागेको भए मेरो सोचाइ पब्लिक हेल्थमा चाहिँ म मुभ अन भइरहेको हुन्थेँ, योभन्दा अरू फिल्डमा चाहिँ म जब गरेर अलिक ग्रो अप भइरहेको हुन्थ्यो। पब्लिक हेल्थको फिल्डमा चाहिँ म अलिक अगाडि भइसकेको, त्यसमा नै सस्टेन भइसकेको हुन्थेँ अथवा हुने तर्खरमा भइरहेको हुन्थेँ, गेममा हुन्न थिएँ। त्यति हो मेरो त, त्यही हो कि गेममा नभएको भए भन्ने होइन, गेममा त भइ नै हाल्यो, यति नभएको भए भन्ने होइन, हुँदा हुँदै पनि मेरो पब्लिक हेल्थ फिल्डमा चाहिँ म हुन्थेँ जस्तो।
जस्तै नेपालकै कन्टेक्स्टमा भनौँ न, तपाईँलाई के कुरा सम्झिँदा, देख्दा, कुरा सुन्दा चाहिँ आफूलाई पीडा महसुस हुन्छ?
नेपालको कन्टेक्स्टमा पीडा महसुस चाहिँ कतिखेर हुन्छ भने धेरै कुरामा हुन्छ होइन, अब यही भन्ने हुँदैन, त्यो सिचुएसन अनुसार हुन्छ। मलाई चाहिँ अलिकति यो पोलिटिकल स्टेबिलिटी हुने भनेर यत्रो कुरा भयो, यत्रो आन्दोलन भयो, पोलिटिकल स्टेबिलिटी हुनु जरुरी छ भनेर भयो, 5 इयर्सको यत्रो हुन्छ नि यो भन्ने, तर त्यति हुँदा पनि यत्रो संविधानमा यत्रो कुराहरू लेखाएको छ, रुल्स रेगुलेसन यस्तो छ, लबिङ यस्तो छ, तर त्यसको इम्प्लिमेन्ट नै भएको छ, तर इम्प्लिमेन्ट हुँदा हुँदै कन्टिन्यू किन हुँदैन भन्ने कुराले चाहिँ पिरोल्छ होइन, पिरोल्छ। तर मैले गर्न सक्ने त के होइन, तर मैले गर्न सक्ने भने चाहिँ मेरो आफ्नो फिल्डमा आफूले गर्नुपर्ने कुरा गर्ने हो। त्यसरी नै सबैले अब पोलिटिकल लिडरहरूले, अरू पोजिसन होल्ड गर्नेहरूले पनि आफ्नो फिल्डको काम चाहिँ राम्रोसँग अनेस्ट भएर गर्दै नै हुन्थ्यो नि भन्ने लाग्छ। नगरेको यताउति न्युजहरू आउँदा चाहिँ अलिकति सस्स दुख्छ। त्यही नै हो नेपालको कन्टेक्समा। त्यो सँगसँगै अरू त्यो भित्रको धेरै कुराहरू त छँदैछ। त्यो हुने बित्तिकै बुझ्नु पऱ्यो कि हाम्रो सबै फिल्डको चाहिँ सबै सेक्टर चाहिँ अलिकति गोलमालै छ भन्ने छ।
इफेक्ट।
यही अब जस्तै हेल्थको कुरामा भयो यो कुरा भनेर त्यसरी क्लियरिफाई गर्नु नै पर्दैन। अब त्यो पोलिटिकल इनस्टेबिलिटी हुने बित्तिकै अरू सबै कुरामा असर गर्ने नै हाल्छ। त्यही भएर मैले चाहिँ मेन पोइन्ट नै भने त्यो कुरा चाहिँ अलि राम्रो भयो भने अरू कुरा धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
नेपालमा मनपर्ने नेता चाहिँ को लाग्छ हजुरलाई?
त्यस्तो छैन, मैले अघि नै तपाईँलाई यो क्वेसन धेरै गरिसक्नु होइन, मैले हरेक फिल्डमा मलाई यही मनपर्ने भन्ने छैन।
तपाईँ हेर्ने बित्तिकै सम्भावना बोकेको नेता नि, तपाईँ पढे लेखेकी बुझेकी मान्छे, आशावादी नेता
त्यस्तो आशावादी त छैन मलाई त, अब त्यस्तो यही छैन, सबै यस्तो ठिक छ।
कोही हुनुहुन्न?
अनि कहिलेकाहीँ कसैको यो चाहिँ काम राम्रो छ है भन्ने हुन्छ, यो गभर्मेन्ट आउँदाखेरि यो चाहिँ राम्रो, तर त्यहाँ सँगसँगै यो पनि नराम्रो छ भन्ने हुन्छ, यो छ भन्ने त्यस्तो हो मलाई चाहिँ होइन। यही एउटा व्यक्ति तोकेर त्यो होइन, उहाँहरूको काम मनपर्ने हो मान्छेभन्दा पनि त्यही हो, उहाँले जुन जुन काम राम्रो गरे त्यो आधारमा हो नि त। त्यस्तो यही नेता भनेर त्यस्तो छैन मेरो।
ठिक छ। अन्तिममा हजुरलाई मन पराउने देश विदेश बस्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई केही छ भन्नुपर्ने बाँकी?
के भन्नु अब सबैजनालाई चाहिँ मैले जहिले जुन ठाउँमा गएर भने पनि हजुरले को मनपर्छ यस्तो क्वेसनहरू आज धेरै गर्नुभयो नि त, तर मलाई यही व्यक्ति भन्ने त्यस्तो छैन, सबै उत्तिकै मनपर्छ होइन। सबैकोमा दुईवटा पार्ट हुन्छ नि, कसैमा चाहिँ राम्रो धेरै हुन्छ, कसैमा नराम्रो धेरै हुन्छ। त्यसो भनेर कोहीमा राम्रो नै नहुने र नराम्रो नै नहुने भन्ने हुँदैन, सबै हुन्छ। मैले सबैलाई के भन्छु भने सबै कुरा हुन्छ नि, राम्रो कुराको सबै फलो गर्नुहोस् होइन, अनि त्यसपछि नराम्रो कुरा चाहिँ अब त्यसलाई चाहिँ सुल्झाउनतिर लाग्नुहोस् भन्छु। अनि आफ्नो क्षेत्रबाट आफूले गर्न सक्ने कुराहरू चाहिँ एकदम अनेस्ट भएर गर्नु। अनि खेल क्षेत्रको भाइ बहिनीहरूलाई चाहिँ खेलसँगै आफूलाई ग्रो अप गराउने कुराहरूसँगै पढाइलाई पनि उत्तिकै भ्यालु दिनु, त्यही हो। अनि आफूले जुन कर्म गर्यो त्यसको फिर्ता आउँछ भने जस्तै आफूले आफूले गर्नुपर्ने काम चाहिँ एकदम राम्रोसँग गरेर चाहिँ आफै इन्सपायर भइराख्नु, अनि आफू नै बुस्ट भएपछि चाहिँ अरूलाई लिफ्ट गर्न पनि सजिलो हुन्छ र आफूले राम्रो गरिसकेपछि अरू आफसे आफ अटोमेटिक इन्सपायर हुन्छ नै। र कसैलाई आइडल फ्यान यस्तो बनाउनुपर्छ भन्ने छैन, अनि सबैको राम्रो कुरा चाहिँ लिनुहोस्, नराम्रो कुरा चाहिँ फाल्नुहोस् भन्ने त्यही हो, अरू त केही छैन मेरो।
हस्, thank you very much समयको लागि।
हस्, thank you.